नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की विरुद्ध परेको उजुरीका सम्बन्धमा बुधबार संसदीय सुनवाई समितिले उजुरीकर्ता भेषराज लुइटेलसँग छलफल गरेको छ। समितिको बैठकमा लुइटेलले प्रस्तावित आयुक्त कार्कीको विगतको कार्यसम्पादनमाथि प्रश्न उठाउँदै उनले राज्यलाई 50 करोड रुपैयाँभन्दा बढी आर्थिक नोक्सानी पुर्याएको दावी गरेका छन्। उजुरीकर्ता लुइटेलका अनुसार सन् 2022 को फिफा विश्वकप प्रसारणको अनुमति दिने क्रममा प्रचलित कानुनी प्रक्रिया र वित्तीय अनुशासनको उल्लङ्घन गरिएको छ। मिडिया हब नामक कम्पनीले नेपाल टेलिभिजनलाई करिब 7 करोड 35 लाख रुपैयाँ बक्यौता बुझाउन बाँकी रहँदा पनि सोही सञ्चालकको अर्को कम्पनी एस्ट्रो मिडियालाई प्रसारण अनुमति दिएर राज्यकोषमा आघात पुर्याएको लुइटेलको जिकिर छ। उनले बैंक ग्यारेन्टी जफत भइसकेको र सरकारी बक्यौता नतिरेको कम्पनीलाई लाइसेन्स नवीकरण र विदेशी मुद्रा सटहीको सुविधा उपलब्ध गराउनु गैर कानुनी भएको तर्क गरेका छन्। लुइटेलले विश्वकप प्रसारणका लागि दर्शकहरूबाट 900 रुपैयाँभन्दा बढी असुल गरेको र नेपाल राष्ट्र बैंक मार्फत 17,75,000 अमेरिकी डलर करिब 25 करोड रुपैयाँ बाहिर पठाइएको विषय समेतमा आपत्ति जनाएका छन्। समितिको बैठकमा सांसद प्रेमप्रसाद दंगालले उजुरीका सम्बन्धमा सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणबाट प्राप्त जानकारी उल्लेख गर्दै थप शुल्क असुल गर्ने कुनै आधिकारिक आदेश नभएको र पाइरेटेड वेबसाइटहरू बन्द गर्न निर्देशन दिएको सन्दर्भमा स्पष्टीकरण मागेका छन्। यता सांसद माधव कुमार चौधरीले सर्वोच्च अदालतमा परेको रिट निवेदन दरपिट अर्थात् खारेज भएको र सो आदेश विरुद्ध माथिल्लो इजलासमा किन नगएको भनी प्रश्न गरेका थिए। जवाफमा उजुरीकर्ता लुइटेलले समयको अभावका कारण आफू सुरुमा प्रधानमन्त्री कार्यालय र सञ्चार मन्त्रालय गएको र सुनवाई नभएपछि मात्र अदालत पुगेको स्पष्ट पारेका छन्। उनले नेपाल टेलिभिजनको लेजरमा अझै पनि 7 करोड 35 लाख रुपैयाँ बक्यौता रहेको प्रमाण आफूसँग रहेको दावी समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले निर्वाचन आयोगले आफूलाई रेफ्रीका रूपमा निष्पक्ष रूपमा राख्नुपर्नेमा जोड दिएका छन्। बुधबार प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा पुनले आयोग कतिपय अवस्थामा आफै खेलाडी बन्न खोजेको भन्दै आलोचना गरे। सांसद पुनले सूचना प्रविधिको तीव्र विकास र आर्टिफिसियल इन्टेलिजेन्सको बढ्दो प्रयोगले निर्वाचन प्रणालीमा नयाँ चुनौती थपिएको बताएका छन्। उनले आगामी 5 वर्षमा निर्वाचनको स्वरूप पूर्णतः परिवर्तन हुने उल्लेख समेत गरे। सांसद पुनले निर्वाचनमा प्रविधिको प्रयोग बढाउन र विदेशमा रहेका तथा आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। मतदानको दिन सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प पारिँदा मतदाताको सहभागितामा कमी आएको तर्क गर्दै उनले सुरक्षा चुनौतीलाई ख्याल गर्दै यातायात सहज बनाउनु पर्नेमा सुझाव दिएका छन्। आयोगको स्वायत्तताका विषयमा चर्चा गर्दै सांसद पुनले कानुनको मस्यौदा बनाउँदा आयोगले सरकारको मुख ताक्न नहुने र आफ्नो आवश्यकता अनुसारको प्रस्ताव आफैले अघि बढाउनु पर्ने बताएका छन्। राजनीतिक दलहरूको आन्तरिक विवादमा आयोग प्रवेश गर्दा विवादित हुने उनले बताए। निर्वाचन खर्चलाई कम गर्न र सबै उम्मेद्वारलाई समान अवसर प्रदान गर्न आयोगले साझा डिजिटल प्लेटफर्म निर्माण गर्नुपर्ने उनको प्रस्ताव रहेको छ। यसैगरी नेकपा एमालेकी संसदीय दलकी उपनेता एवं सांसद पद्मा अर्यालले निर्वाचन आयोगले बनाउने योजनाहरू केवल कागजमा मात्र सीमित नभई परिणाममुखी हुनुपर्नेमा जोड दिएकी छन्। बुधबार सिंहदरबारमा आयोजित प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा अर्यालले योजनाहरूको प्रभावकारी कार्यान्वयनबाट मात्र निर्वाचन प्रणालीमा सुधार सम्भव भएको उल्लेख गरेकी छन्। प्रस्तावित प्रमुख आयुक्तले प्रस्तुत गरेको कार्ययोजनालाई महत्वाकांक्षी र सकारात्मक ठम्याउँदै अर्यालले प्राथमिकताका आधारमा काम अगाडि बढाउन सुझाव दिएका छन्। छलफलका क्रममा सांसद अर्यालले राजनीतिक दलहरूलाई सार्वजनिक कोषबाट निर्वाचन खर्च उपलब्ध गराउने विषय तत्कालको प्राथमिकतामा पर्न नहुने बताएकी छन्। निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउँदै उनले सहरी क्षेत्रको तुलनामा ग्रामीण र दुर्गम क्षेत्रमा अझै पनि निर्वाचन स्वच्छ हुन नसकेको टिप्पणी गरेकी छन्। निर्वाचनसँग सम्बन्धित कानुनी विवादहरू लामो समयसम्म न्यायालयमा अल्झिने गरेको प्रति असन्तुष्टि व्यक्त गर्दै अर्यालले यस्ता विवाद छिटो छरितो ढङ्गले निरूपण गर्न निर्वाचन आयोगभित्र कुनै छुट्टै संयन्त्र वा फास्ट ट्र्याक विधिको आवश्यकता रहेको औँल्याएकी छन्। निर्वाचनको समयमा सामाजिक सञ्जाल मार्फत हुने चरित्र हत्या र गलत सूचनाको व्यवस्थापन पनि आयोगका लागि चुनौतीपूर्ण रहेको उनको भनाइरहेको छ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टले निर्वाचन आयोगलाई सत्ताधारी दलको प्रभावबाट मुक्त भई पूर्ण रूपमा निष्पक्ष र स्वायत्त निकायका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा सांसद विष्टले आयोगको कार्यशैली, निर्वाचन सुधार र खर्च कटौतीका विषयमा विभिन्न सुझावहरू प्रस्तुत गरेका छन्। उनले निर्वाचन आयोग विगतदेखि नै सत्ताधारी दलको छायामा पर्दै आएको टिप्पणी गर्दै प्रस्तावित आयुक्तहरूलाई यस्तो प्रवृत्ति चिर्न समेत योजनाबारे प्रश्न गरेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकै भए पनि, चाहे त्यो प्रधानमन्त्री किन नहोस्, तत्काल अन the spot कारवाही गर्न सक्ने साहस आयोगले देखाउनु पर्ने उनले बताएका छन्। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीले प्रस्तुत गरेको कार्ययोजना परम्परागत र आधुनिकताको मिश्रित रूप भएको उल्लेख गर्दै उनले यसलाई व्यवहारमा उतार्न चुनौतीपूर्ण रहेको बताएका छन्। निर्वाचन खर्चिलो र भड्किलो हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै उनले खर्च घटाउन नवीन विकल्पहरू अघि सारेका छन्। फर्जी मत रोक्नका लागि अत्याधुनिक विद्युतीय भोटिङ मेसिन र प्रविधिको प्रयोग अनिवार्य गर्नुपर्नेमा जोड दिएका छन्। सांसद विष्टले स्थानीय तहमा प्रमुख पुरुष र उपप्रमुख महिला हुने विद्यमान अभ्यासले वास्तविक नेतृत्व विकासमा बाधा पुगेको उनले बताए। राजनीतिक दलहरूले कम्तीमा 50% प्रमुख पदमा महिला उम्मेद्वार नउठाएसम्म निर्वाचन आयोगले त्यसलाई मान्यता नदिने गरी कडा नीति ल्याउनु पर्ने उनको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगका निर्णयहरू सर्वसम्मत, पारदर्शी र कानून सम्मत हुनुपर्ने बताएका छन्। बुधबार प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा सांसद ढुङ्गानाले आयोगको भूमिका र विगतका कमी कमजोरीबारे ध्यानाकर्षण गराएका छन्। सांसद ढुङ्गानाले 2054 सालको स्थानीय निर्वाचनमा भएको धाँधली र त्यसपश्चात गठित संसदीय छानबिन समितिको स्मरण गराए। निर्वाचनमा धाँधली हुँदा जनताले परिणाम अस्वीकार गर्ने र त्यसले देशमा अस्थिरता निम्त्याउने खतरा रहने उल्लेख गर्दै उनले प्रमुख आयुक्तको जिम्मेवारी अत्यन्तै संवेदनशील हुने बताएका छन्। सांसद ढुङ्गानाले निर्वाचन आयोगमा निर्णय प्रक्रिया अल्पमत र बहुमतका आधारमा नभई सर्वसम्मत हुनुपर्ने बताए। 2073 सालको दल सम्बन्धी ऐन निर्माणका क्रममा आफू संलग्न रहेको जानकारी दिँदै उनले तत्कालीन आयुक्त अयोधी प्रसाद यादवको समयमा स्थापित सर्वसम्मत निर्णयलाई परम्परालाई निरन्तरता दिन सुझाव दिएका छन्। सांसद ढुङ्गानाले मौन अवधिमा उम्मेदवारी खारेज गर्ने आयोगको अभ्यासप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। उम्मेद्वारमाथि हुने आरोप भए प्रक्रियाको सुरुमै निर्णय लिनुपर्ने र मतदानको मुखमा गरिने खारेजीले जनताको अपमान हुने उनले तर्क गरेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित देवानगञ्ज बजारमा मंगलबार साँझ पुनः दुई पक्षबीच झडप भएको छ। घरेलु हात हतियार प्रयोग गर्दै दुवै पक्ष आक्रमण र प्रत्याक्रमणमा उत्रिएपछि अवस्था तनावग्रस्त बनेको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्रबहादुर खड्काका अनुसार साँझ करिब 7 बजेदेखि सुरु भएको झडप करिब 2 घण्टापछि सुरक्षाकर्मीले नियन्त्रणमा लिएका हुन्। स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायका ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको उनले जानकारी दिएका छन्। डीएसपी खड्काले झडपका क्रममा भएको क्षति तथा घाइतेको आधिकारिक विवरण सङ्कलन भइरहेको जानकारी समेत दिएका छन्। घटनास्थितिलाई थप तनावग्रस्त हुन नदिन सुरक्षा सतर्कता बढाइएको प्रहरीले जनाएको छ। सोमबार प्रहरीको गोली लागेर एक युवाको ज्यान गएपछि सुनसरी तनावग्रस्त छ। सुनसरीको विभिन्न क्षेत्रमा कर्फ्यू जारी गरिएको छ। नेपाल चिकित्सक संघले आज पनि देशभरका अस्पतालका आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गरेको छ। नारायणी अस्पताल वीरगञ्जमा कार्यरत डाक्टर र स्वास्थ्यकर्मीमाथि गएको 9 गते भएको आक्रमण र अस्पतालमा तोडफोडको विषयलाई लिएर संघले यसअघि हिजो पनि आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको थियो। संघले दोषीलाई कानुनी कारबाही गर्न सरकारले उदासीनता देखाएको भन्दै असन्तुष्टि जनाएको छ। संघले आज काठमाडौँको माइती घरमा प्रदर्शन गर्ने, काठमाडौँ उपत्यका बाहिर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने र आफू कार्यरत स्वास्थ्य संस्थामा धरना दिई विरोध जनाउने निर्णय गरेको थियो। देशभर ओपीडी सेवा बन्द हुँदा हजारौं बिरामीलाई थप शास्ति भोग्नु परेको छ। उपचार सेवा प्रभावित भएको छ। पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उपचारका उपचार गराइरहेका वीरगञ्ज महानगरपालिका 25 का 54 वर्षीय राजकुमार पटेलको साउन 8मा ज्यान गएको थियो। गम्भीर हृदयघात भएर अस्पताल पुर्याएका पटेलको उपचारका क्रममा ज्यान गएपछि परिवार र आफन्तले डाक्टर प्रमोद राममाथि आक्रमण तथा अस्पतालमा तोडफोड गरेको संघले जनाएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवाको संवेदनशीलता बुझ्न र नागरिक उपचार सेवामा कुनै अवरोध नगर्न अपिल पनि गरेको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।